एसबिआईमा पसौँ,
अँ।
एनआइसीमा नफसौँ।
लुजा एउटा गजब म्यासेज आयो त। दाइले गर्दा मैले 1 करोडभन्दा बढी नाफा बुक गर्न सफल भएकोमा दाइलाई 10,000 रुपियाँ भनेर मेरो क्युआर कोडमा हालेर पो पठाइदिएँ यार, म चेन्ज गरिदिन्छु।
कत्रो ठुलो मजाक। के बोलेको भाइ, के बोलेको?
है, यहाँ अहिले पैसाको धैरो आउला जस्तो लाग्यो। मैले आफ्नो क्युआर कोड हटाएँ।
हटाउनु दाइ, हटाउनु हटाउनु दाइ।
क्या सन्जु बाबा, सेयर बजार र लमी भनेको एउटै हो के। यदि फाइदा भयो भने आफ्नो भाग्यले गर्दा, घाटा भयो भने यसले गर्दा भन्ने ठाउँ हो कि यो। कसैले हाल्दैनन्, गफ पनि पताउनी लाउनु पर्यो नि।
होइन, हालिदिएँ यार, 10,000 रुपियाँ हालिदियो, ड्याङ्गै हालिदियो।
सर, राख्नु त हेरौँ।
दस 10,000 रुपियाँ, 10 रुपियाँ चाहिँ आयो होला। कहाँ गयो खोइ त केटाहरू, कहाँ भाग्यो त फेरि अर्को रुम खोल्यो क्या?
दाइ, त्यो त्यो सय हो दाइ, तपाईँले त पछाडिको पोइन्ट पछाडिको पनि दुइटा जिरो गर्नुभएछ क्या सन्जु दाइले। सय डट दुइटा जिरो क्या दाइ त्यो।
कहाँ गयो त केटाहरू? माहौल बन्दै थियो, यत्तिकै भाग्यो त। अनि बोल्दा बोल्दै आज पापा कहाँ जानुभयो?
सन्जु बाबाले दिए, सन्जु बाबाले दिए कि दिएनन् त अनि पिपी सर?
पापा त आउनु।
क्युआर हटेछ त।
के दिने हो? के हटाइसक्यो पापाले? बेट। ल ब्युटीलाई बोलाउँ, ब्युटी माथि तल आउनु ल ब्युटी ल।
प्रकाश सरलाई कसले के भन्यो, आउनै छोड्नु भयो त यतातिर।
अँ, पापालाई कसले के भन्यो पापालाई? अब भोलि जे गरे नि बुम बुम हो, भोलि त उडिहाल्छ नि मार्केट त, त्यस्तै हो।
ल अब अरूलाई पनि इच्छा भएकोलाई मेरो कारणले गर्दा कमाउनु हुनेहरूलाई चाहिँ लागेमा हाल्न सक्नुहुन्छ। क्युआर कोड पुनः राखिदिएँ मैले।
यस्तो यस्तो हालिँदैन होइन सन्जु बाबा, हामीले चाहिँ हालिने है।
मैले माथिबाट त हाले होइन, तलबाट हाल्दो रहेछ नि यार पैसा। ड्याङ ड्याङ दिए मलाई त यार। मैले खै गुण लगाएको रहेछु भन्ने कुरो ठ्याक्कै बुझिँदो रहेछ क्या। ल मैले राखिदिएँ, म 10 मिनटलाई राख्छु, त्यसपछि राख्दिनँ।
हो।
ल तपाईँहरूले सन्जु बाबाले गुण गरेर रहेछ भने जस्तो लाग्यो भने क्युआर कोडमै कमिसन खा बापत भनेर पठाइदिनु, सिद्धो।
कसैले पनि पैसा नहाले केटा हो, एकजनाले पैसा नहाल।
तलबाट आउँछ अरे तलबाट।
हालिहाल्छ, यहाँ माथि बसेर डाँट गरेर हुन्छ। आइसक्यो, 10,500 आइसक्यो।
आउँछ तपाईँको सिरियस त।
5 रुपियाँ पनि हालेछ एउटाले 5 रुपियाँ पनि हालेछ।
केटा।
भाइ, त्यो यसरी पैसा झर्दाखेरि यस्तो आवाज आउँछ होइन कटहरामा?
त्यो एउटाले 5 रुपियाँ पनि हालेको रहेछ यार। कसले हालेको?
तर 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 सन्जु दाइ, यस्तो
5 रुपियाँ।
ए, त्यो 5 रुपियाँ हाल्दा 10 रुपियाँ लाग्छ क्या दाइ, कति साह्रो चन्डी दिनुभएको यार दाइ।
लाजको पसारो नगर्नु पर्यो।
त्यो पाँच रुपियाँ त 10 रुपियाँ खर्च हुन्छ क्या दाइ, फेरि क्या दाइ दिने।
त्यही भने।
फ्याँकिदिइहाल्नु क्या दाइ, हामीलाई फ्याँकिदिइहाल्नु, हामी पत्याइदिइहाल्छौँ।
लाटो यसरी यो क्लब हाउसमा बसेर अनि सेयरमा लगानी गरेका टन्न पैसा भएको मान्छेले पैसा माग्दा चाहिँ फ्याल न हौ, तिब्बत पुग्ने गरी फ्याल त।
यसो यो पुसमा शान्त भयो, मेरो सम्पूर्ण पैसा ब्रोकरले लग्यो, म अहिले बेरोजगार भएँ, घाँटी दुखिरहेछ, भइरहेछ, रम खाम भनेर लागेको, रम खाने पैसा भएन।
अनि मैले क्युआर कोड हालेँ, मैले के गल्ती गरेँ त?
पुष्पन शान्तमा ब्रोकरले लान्छ कि ब्याङ्कले लान्छ हो?
प्रोफिट भाइ,
ब्रोकरले सबै लग्यो मेरो।
हजुर।
त्यो एउटा अर्को रुम भन्डाफोर भन्ने पनि खुलेको छ, हेर त त्यहाँ।
यो क्युआर सिर्फेस यो क्युआर हालेर पैसा माग्नेहरूलाई चाहिँ भोलिको दिनमा हामीले
छ छ।
त्यो प्रोफिट भाइ,
जुन त्यो त्यो 3-4 लाख 4-5 लाख सुनेको छ नि मेरो बोलेको?
सुनेको छ, सुनेको छ।
यो पाँच यो क्युआर राखेर पैसा माग्दै हिँड्ने साथीभाइहरू दाजुहरूलाई चाहिँ भोलिको दिनमा हामीले त्यो जुन पुरस्कार राशि घोषणा गर्दैछौँ नि दाइ क्लब हाउसबाट।
किन भाइ, भोलिदेखि म विज्ञ हो, मैले एनालाइसिस गरेँ, यो गरेँ भन्दै आयो भने चाहिँ जो छ मोडमा त्यसलाई सिधै रुममा आउने नआउन नमिल्ने गरेर ब्लक हान्नुपर्छ है।
त्यो भनेपछि हाम्रो त्यो पुरस्कार राशि के घोषणा नगर्ने हो भाइ?
अघि रुम इन कसले गर्ने?
क्या त्यो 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 क्राइटेरिया मेन्टेन गर्दैन नि भाइ, त्यसरी भन्ने मान्छेले पाउँदैन नि त।
अघि त्यो अघि रुम कसले इन गरेको हो?
अरुण अरुण दाई र सञ्जु दाई डिक्वालिफाइड भइसक्नु भाइ यहाँनिर।
अँ।
यहाँ मलाई अहिले असार मसान्तलाई मात्रै हो क्या। औ मैले सुरु पनि गरिसकेँ।
दाई कुन असार? दाई फागुनमै असार लागिसक्यो दाई।
फागुन फागुन एक प्याक जति चढ्न लागिसक्यो नि, त्यो भएर हो। एक प्याक चढिसके पछाडि त यो धेरै महिना पछाडि खाएको त यसले त के के गराउँछ गराउँछ।
यस्ता जडियाहरू होइन, यस्ता जडियाहरू अनि अझ यहाँ क्युआर माग्दै पैसा माग्न आउनेलाई त फ्याल्नुहोस् न हौ सर, मोड किन बस्नु।
अझै तपाईँहरू हालिदिनुहुन्छ, तपाईँहरू हाल्नुहुन्छ? मैले हालेँ भनेर कमेन्ट गर्नुहोस् त, हेरौँ त त्यो हाल्ने हाल्ने मान्छेको थोपडा एकचोटि सिर्फे त यस्तो भन्नुपर्छ नि, बल्ल ठिक हुन्छन् केटाहरू। मैले हालेँ सन्जु दाईलाई यति पैसा भनेर कमेन्ट गर्नुहोस् त।
किन नहाल्ने, किन नहाल्ने? पैसा मेरो कारणले पैसा कमाएको मान्छेले मलाई अलिकति पैसा हाल्न के डर भयो?
खुल्छ भाइ होइन। भोलि भोलि ब्याङ्क खोल्छ।
मलाई पछि पनि दिनु सक्छ, पछि पनि दिनु सक्छ, यस्तो सल्लाह भनेर।
एकछिन एकछिन, लाटो त यहाँ कमेन्टमा मैले हालेँ भनेर मात्र आयो भने त्यसलाई फिनिस हान्दैन दाइ। यो बानी बिग्रिएछ यो क्लब हाउसको।
होइन होइन, यो भाइ भोलि ब्याङ्क खुल्छ अनि त्यो कसले हालेको छ सबको लिस्ट मगाउँदा हुन्छ क्या।
हुन्छ। अब मैले आजको चाहिँ जो गरिसकेँ, आजको होइन, मलाई एक हप्तालाई पुग्ने जो भयो। अब क्युआर कोड त्यही पनि एकछिन राखिदिइराखौँ न। कोही मनकारी हो सन्जु बाबा भन्ने चाहिँ यिनले चाहिँ हामीले कमाइ गरेर खान दिएकै थिए।
झऱ्यो भने झरिहाल्छ होइन।
त्यो कमाइको यिनको चाहिँ केही यसो सेवा शुल्क दिन सकिया थिएन। आज मौका पाएको छु, मौकामा चाहिँ ल दिइहालौँ सेवा शुल्क भने जस्तो लागेर दिन सक्नुहुन्छ नि। सेवा शुल्क हो क्या, सेवा दिए बापतको शुल्क लिएको हो मैले।
हेर न हेर न कुरा कस्तो।
यो गर्न पनि यो सेवा शुल्क पनि नदिए यसलाई दिनै पर्दैन। यो फटा यो सेवा शुल्क दिनको लायक नै होइन। यो गाडो यो चाहिँ के अरे त्यो, के अरे के भन्छ अरे वित्तीय संस्थाको बैङ्कको बाहिर बस्ने गाडो, स्कुलको बाहिर बस्ने गाडो भने जस्तो गरेर त्यो पनि देखाउनु केही छैन त्यो भएर केटा हो।
ए ए, अब हामी कृष्ण दाई अब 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 सुन्नुहोस् न सुन्नुहोस्। अब कृष्ण दाई, अब 880मा टिटिएल गिनाउने मान्छेलाई पनि हामीले सेवा शुल्क दिन पर्ने रे कृष्ण दाई।
घाटा लागेछ भने भन्नु क्या भोलिका दिनमा गएर।
के भन्नु?
हामी त घाटा लागेको कमाउनेवाला जस्तो त हल्ला गर्दैनौँ नि।
तिब्बतको मेरी फ्यालिदिनु पर्ने अवस्था छ र।
सुन्नु न सुन्नु न सुन्नु न, एउटा कुरा सुन्नु है यहाँ कृष्ण दाई। एसपिसी भनेको 2-4 महिना नहुँदै ओएचएल भने, ओएचएल भनेको दुई महिना एक महिना नहुँदै फेरि तपाईँको यतापट्टि टिटिएल भन्दैछन्। अनि एक लट फेरि इएनएलमा पनि गोल्टी बट्याङ खाइसकेका हुँदा अनि त्यो युएमएचएल हो कि अर्को के हो?
एसियन खोइ। एसियन एसियन पनि थियो त।
एसियन दाइ तपाईँ यार खोइ के भन्नु यो नभन्नु यार।
एसियनमा थियो। बा सन्जु बाबाले एसियन लाइफको महाबेलुङको सेयर छ अब।
यसरी त यसरी त केले हो गुण पनि सार्दैन भन्छ नि कृष्ण दाइ के रे?
म म उनीलाई म उनीलाई छोडिरहन्छु। म उनीलाई छोडिरहन्छु।
अब यही पारा हो भने त हामीले प्रोफिट सर होइन सन्जु बाबा भन्न छोडेर स्टप लस विज्ञ भन्नुपर्छ प्रोफिट सर।
ल अब कविता सुन।
अब सुनौ सुनौ, समातिसकेछ, अब एकछिन सुनिदिउँ, अब सुन्नै पर्छ जसै।
कविता कविता म उनी तिमीलाई कविता म तिमीलाई उनिरहन्छु, गुनिरहन्छु, चुमिरहन्छु, कहिलेकाहीँ छोडिरहन्छु, कहिलेकाहीँ बबिता तिमीलाई म चुमिरहन्छु। सबिता कहिले तिमी, बबिता कहिले तिमी, कहिले अनिता कहिले तिमी, म यताबाट उताबाट उता उताबाट उता उताबाट उता म उताबाट उता डुलिरहन्छु। वाह भन न केटा, दारू खाए बेलाको कविता।
वाह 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 सन्जु दाइ, जानुहोस् जानुहोस्।
एउटी कविता, एउटी सविता, एउटी कविता, एउटी बबिता, तिन भए सन्जु बाबा।
यो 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 त यो त हाम्रो त्यो के रे त्यो गोविन्द राईले चाहिँ त्यो ट्रेनिङ सेन्टरमा पढाउँदै गर्दा लुकुल्दै आजकल यस्तो भन्न लाग्छ नि त उसले त चनमती मनमती र फुलमती भने जस्तै भयो।
वाह वाह वाह।
अँ अँ, त्यही हो।
अहिले त्यसरी केटीहरू पटाउँदैछ त अनि गोविन्दले, तपाईँहरूलाई थाहा छैन।
अँ, त्यही भन्थ्यो हामीले ट्रेनिङ लिने बेला नि, अहिले पनि त्यही भन्छ।
उम्।
मान्छेमा ए जनावरमा राम्रो गाई, मान्छेमा राम्रो गोविन्द राई।
ऊ बेला चाहिँ त्यो हो, अहिले चाहिँ बा केटीहरूलाई त त्यसले। सञ्जय दाई, कन्टिन्यू गर्नुहोस्।
बोल न हौ बोल, मेरा क्युआर कोड चाहिँ अलिकति चाहिँ बखान गर न। क्युआर कोड 5 मिनट समय दिन्छु, त्यसपछि मैले फेरि यसलाई हटाइदिन्छु।
यो क्युआर राखेर माग्नेलाई त डिजिटल भिखारी भन्छन् नि फेरि टिकटकतिर, थाहा छ छैन तपाईँलाई?
तिमी डिजिटल भिखारी भन या सेयर बजारमा तिम्रो पैसा मैले लुटेर खाएको भन, सेयर बजारमा तिमीलाई टोपी लगाएर खाएको भन या डिजिटल भिखारी भन, जे भन तिम्रो खुसी हो, मैले भन्नु छैन केही, यो मेरो खुसी हो। वाह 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 वाह।
पाइदियो भन्नेलाई फालिहालौँ त सरहरू। हो, ठिक ठिक ठिक। कसले फाल्नुभयो, एकदम राम्रो काम गर्नुभयो है सर।
माइक्रो बढ्ने हो अब।
अघि बिहानै बिएस सर आउनुभएको थियो होला नि अब।
अब यो हल्ला फैलाउने भनेको खेल्ने बेला त होला नि।
अँ, त्यही हो त्यही हो, यसमा कुनै शङ्कै छैन नि।
यार, एफएमडिजिएल पालेर राखेको फाल्टु नै पर्ने होला अब।
ल, तल तान न हाम्रो लर्नर सरलाई।
प्रधानमन्त्री हुनलाई प्रधानमन्त्रीलाई नै हराउनुपर्यो अरे, हेर्नुहोस्।
लक्ष्मी गुरु नमस्ते। ए लक्ष्मी गुरु, खोइ त लक्ष्मी गुरु त के भन्छ आइडी पार्किङ गरेर कता चलिबक्सेछ कि क्या?
अनि बालेनले झापामा तिनटा घर भाडामा लिएर बसिसक्या हो लुक्दै।
होइन, अनि काङ्ग्रेसका बुढाबाहरू आज के अरे सर्वोच्च अदालतमा घाम ताप्न जाने भन्थे, आज गएन नि।
यो रिस्क नलिएको भए पनि हुन्थ्यो क्या यार, रिस्क लियो नि अब जे पनि हुनसक्छ क्या।
लफडा हुन्छ है त्यहाँ, लफडा नै हुन्छ सर।
आउने माथि आउनै गाह्रो पर्दो सिन्डिकेट सिन्डिकेट।
यो अस्ति त्यो जेनजी जेनजी आन्दोलन पछि पनि यो बाहिर ननिस्केर यसले लगभग अहिले आएर बुझ्दाखेरि राम्रै गर्यो भन्ने फिल आएको छ होइन।
अनि रञ्जित लामा पनि आउने रहेछ झापा पाँचमा अनि।
होइन होइन, जुझ्नु यो यसको राम्रो कुरा हो होइन, थट राम्रो हो, तर उसकै एरियामा गएर भिड्दा चुनाव भनेको आफूले सोचे
अँ,
हामी हामी ठ्याक्क कता छौँ अहिले?
अनुसारले हुँदैन नि त।
हो हो।
राजनीतितिरै हो।
रञ्जित लामा झापामा आउँदा
होइन होइन, हामी सेयरतिरै थियौँ एकछिन, राजनीतितिर बालेनतिर मात्रै।
होइन,
भनेर नि के रहेछ माहौल भनेर।
रञ्जित लामा झापामा आउँदाखेरि त्यसले माओवादीले भोट काट्दाखेरि बालेनको घट्छ कि ओलीको घट्छ सर?
हाम्रो लामा दाई, हाम्रो लामा दाई उठे।
त्यो रञ्जित लामा भनेको हाम्रो क्लब हाउसको रञ्जित लामा त होइन नि? लामा दाई।
यसो हो कि सर, माओवादी झापामा माओवादी छैन के, तारो मात्रै हो अलिअलि भएको।
माओवादीको पालामा पनि माओवादीको पालामा पनि जम्मा दुईटा सिट मात्रै जित्यो हो।
माओवादी छैन झापामा। झापामा भएको भनेको राप्रपा र अलिअलि त्यही इलामतिर, इलाम झापातिर भएकामा चाहिँ के भन्छ त ताराका मान्छेहरू थोरै थोरै होलान्, तर त्यहाँ निर्णायक चाहिँ राप्रपा हुने देखेँ मैले चाहिँ अहिले।
तल तल तलबाट तलबाट तानौँ। तलबाट तानौँ, राजन दाईलाई तानौँ। राजनीतिक गफमा राजन दाईलाई तानिहाल्नु त तलबाट यस्तो तालले हुन्छ। ओ लाटो लाटो।
रञ्जित लामा झापामा उठेर 10,000 मत त कटाउँदैन होला हो त्यो मान्छे। 10,000 के जन जन उनी जान्छ त्यसको।
राजन दाई हात उठाउँनु त्यहाँ।
बालनमा 10,000 जाने हो बिचराको।
ए राजन दाई, राजन थापा दाई, तपाईँ गगन थापा आइसक्यो, राजन थापा किन तल? यस्तो तले हुन्छ?
बिना राजन सर चाहिँ यहाँ राजनीति गर्न हरामी सर।
होइन, अघि के अरे ऊ परिवर्तन दाजु आउनुभएको थियो, चट्टै बोल्नु।
उठेर के गर्नु? बोल्न बोल्न मिल्दैन सर। सिद्धेश सर, बोल्न मिल्दैन।
किन दाइ, थापाको त बोल्ने दिन आयो त दाइ। हामी कोइराला सल्टार तपाईँको थापाको बोल्ने दिन आउँदा नि त बोल्न मिल्दैन भन्नु छ दाइ।
त्यो त्यो थापालाई मैले त्यो थापालाई मैले सहयोग गर्दैन। मलाई मन नपर्ने थापा हो।
किन दाजु? किन दाजु?
त्यस्ता असती थापालाई त मैले रुचाउन्न।
के गरोले भन्नु त गल्ती के भन्नु?
आफ्नै घरकै घरकै थापा हुन्थ्यो भने पनि रुचाउँथेन मैले।
त्यो असतीले हाइड्रो किनेछ क्या, असतीको हाइड्रोमा लगानी छ अरे, गाह्रो छ यहाँ।
होइन, जे जे त्यो त छुट्टै कुरो हो।
त्य- त्यति नै हो कारण दाजु?
घरकै हुन्थ्यो भने पनि मैले त सपोर्ट गर्ने थिएन त्यस्ता असतीलाई त।
कारण चाहिँ के हो दाजु? थापा मन नपरेको किन दाजु?
हामी बिच वरिष्ठ वकिल बिएस शर्मा आइसक्नु भएको छ, ल माथि आउनुहोस् बिएस दाई।
ए दाजु, तपाईँ वशिष्ठ थापा हो कि के थापा हो?
बगाले।
ए बगले। होइन, गोत्र गोत्र।
आत्रे।
ए आत्रेयजी हो।
दाई, काजी थापा, काजी काजी। ए बिएस दाई, माथि आउनु हो, तल बस्न यस्तो मिल्दैन क्या। सिरी दाईलाई तल राखेको छ, बिएस दाईलाई तल राखेको छ, यी लाटोले के गरेको?
चाहिँ तलबाट उयो ठेलेरै पठाउनुपर्छ अनि मात्रै आउनुहुन्छ।
अटो आउनु मिल्छ त हौ केबिसी दाइ।
मिल्दैन क्या।
एकछिन एकछिन नाम लिइराखुन् भनेर हो कि यार। है तपाईँहरू पनि।
श्री दाई, ल आउनुहोस् दाई, तिनचोटि नामले श्री दाई।
ए पवनजी आउनुभएको छ। पवनजी, त्यो रन्जित लामालाई कति भोट दिने हो तपाईँहरू?
रञ्जित लामाले त क्लब हाउसमा दिक्क लागेको थियो, त्यहाँ गएर त भोट नहाल्नु है।
ए, रञ्जित तामाङलाई रञ्जित तामाङलाई समानुपातिक भोट चाहिँ दिन्छु म।
समानुपातिकमा दिने हो?
मान्छे त ठिकै हुन्, अब बालेन नआएको भए त तिनीलाई दिने थियो कि। जे भयो भने युवा हुन्, अरू अब त्यस्तै त्यस्तै उठाए। त्यत्तिको मान्छे नराम्रो मान्छे भनिहाल्नु पर्दैन। अहिलेसम्म काण्डमा काहीँ कतै नमिछेको मान्छे हुन्, क्लिनै मान्छे हुन्, एउटा विद्यार्थी जुझारु मान्छे हुन्। पार्टी जेसुकै भए पनि अहिलेसम्म बेदाग मान्छे नै हुन् तिनी, मैले जानेसम्म।
गलत ठाउँमा उठाए, गलत ठाउँमा उठाए।
अलिकति त्यो चार नम्बर एरिया चाहिँ मलाई
हुनलाई त पावरमा नि त पुग्नु पर्यो नि सर। पावरमै नपुगेको मान्छे त केमा मुछिन्छ र?
यस्तो पावरमा पुग्नु पर्दैन नि सर, पावरमा पुगेको होइन नि, क्रान्तिकारीको अध्यक्ष भइसकेको मान्छे तपाईँको मुछिनलाई धेरै चाहिँदैन। त्यहीँ त्यहाँ ठुटे नेताहरू, त्यहीँ वरिपरिका ठुटे नेताहरू धेरै काण्डमा मुछिएका छन्। त्यस्तो पो हुन्छ त सर, त्यो त अध्यक्ष भइसकेको मान्छे हो भनेपछि तपाईँ विचार गर्नु न।
पावरमा पुग्दैन तबसम्म काण्ड देखिने गरी हुँदैन क्या सर। काण्ड देखिनलाई चाहिँ पावरमा पुग्नुपर्छ, अनि बल्ल सबैले सोझी खोजी गर्छन्, अनि गल्ती कहाँ छ भनेर खोज्दै हिँड्छन् त बल्ल गल्ती पत्ता लाग्ने हो कि। नभए त सबै भगवानै उन् नेताहरू त।
सबैले होइन, सबैले होइन, मिडियाले खोज्ने हो। त्यतिखेर चाहिँ पावर नपुगी मिडियाले खोज्दैन, त्यतिखेरसम्म हामीलाई थाहा हुँदैन।
गल्ती सबैका हुन्छन्। अब मान्छेहरूले कहिले बेला यस्तो हो क्या, त्यो गल्तीलाई कसरी उ गर्ने भन्ने कुरा। जस्तै गगन थापाको किस्सा के थियो भन्नु त, अहिले गगन थापालाई कसरी हेरेका छन् मान्छेले होइन? रवि लामिछानेलाई पनि कुनै दिन रेणु दाहाललाई पनि मतपत्र च्यातेर भनेर मान्छेले के भने, तर रेणु दाहालले त्यो चिजलाई चाहिँ ओभरल्याप गरेको छ नि। मान्छेहरू बिस्तारै बिस्तारै सबै चिजहरू पर्फेक्ट हामी पाउँदैनौँ भने मैले हिजोदेखि भन्दैछु, भगवान्मा नि हामी राम ठुलो कि रावण ठुलो भनेर वाद विवाद गर्ने मान्छे छौँ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दा कमजोरीविहीन मान्छे कोही पनि छैन।
पवन दाई, त्यो होइन दाई, स्वयं महादेवलाई हामीले प्रधानमन्त्री बनायौँ भने पनि हाम्रो महादेव पनि गल्ती हो भन्छौँ हामी।
मतपत्र च्यातेको त मतपत्र च्यातेकै हो नि त सर।
नदिँदा पनि हुन्छ।
राम्रो राम्रो गरे पनि नराम्रो गरे नराम्रोलाई सिँढी चढेर गएपछि नराम्रो नै भन्छन् कि सर।
हैट, कि कसो पवन दाई, मैले भनेको कुरो कस्तो लाग्यो भन्नु त?
मेरो कुरा के हुन्छ भने मैले बुझेको कुरा के हो भन्दाखेरि रेणु दाहालले मतपत्र च्यातिन् भनेको त्यो बहुत गलत काम हो, तर रिजल्ट अर्कै निस्क्यो। त्यहाँ अर्को कोही थियो भने, देवी गेवाली थियो भने त्यो चिज त्यहाँ हुन्न थियो। यति कुरो चाहिँ म मान्दछु, यो मान्छु। अब कहिलेकाहीँ नराम्रो चिजहरू हुँदै गर्दा पनि त्यसको रिजल्टहरूमा हामी जानुपर्छ क्या। कहिलेकाहीँ त्यो सतही रूपमा के देखिन्छ भन्ने कुराले एउटा अर्थ राख्ला, तर उनलाई चाहिँ त्यो चिज घटनाले चाहिँ मान्छेलाई अहिले त्यहाँभित्र अब अहिले हामीले हेर्दै गऱ्यौँ भने त्यहाँ भोट जिताएर दिएर जिताउँछ जस्तो लाग्छ। अब चुनावमा के हुन्छ नतिजा त बेग्लै कुरा हो। कहिलेकाहीँ त्यस्तो हुन्छ सर, फ्ललेस मान्छेहरू हुँदैन नि सर। प्रोज एन्ड कोन्स हेर्नु।
त्यो नै कामले भएको भए त अहिले अहिले रेणुले जित्ली नि त। अहिले अहिले यो चुनावले देखाइहाल्छ नि, जनताले भनिहाल्छ नि।
त्यति कुरो हेर्नलाई तपाईँले जनताले दिनु पर्दैन, तपाईँ हेर्न सक्नुहुन्छ नि यार। दुनियाँले देखेको कुरो तपाईँ हेर्न सक्नुहुन्न? हेर्नु त, सबै संसारले देखेको चिज चुनाव प्राविधिक पक्ष हो क्या सर।
हामीले हेरेर हामीले हामीले हेरेर हामी निर्णायक होइनौँ नि त सर। जो निर्णायक हो उसले हेरेर भन्छ नि त, उहाँको जनताले, त्यहीँको जनताले जहाँ।
राजनीतिक रूपमा यस्तो हो क्या सर, कहिलेकाहीँ राजनीतिमा सबै चिज त्यो दुईमा दुई जोड्दा त्यो चार हुँदैन क्या सरहरू, त्यस्तो त्यो नहुन सक्छ। तर हामीले हाम्रो आँखाले त देख्छ नि त चिजहरू, त्यहाँको मान्छेको भनेको सुनिन्छ।
हामीले हामीले चाहेको राजनीति चाहिँ दुईमा दुई जोड र चार होस् भन्ने हो नि त सर। चाहना त त्यो हो नि त।
ठिक हो तपाईँको।
ए लाटो दिमागले राजनीति चल्दैन क्या पवन दाई, छोडिदिनु दाई, यो कुरा डिबेट नगरौँ दाई, होइन। त्यहाँको मतदाताले जसलाई भोट दिन सकियो क्या दाई। यो यो त्यो भनेर ल्याङ ल्याङ गर्नु नि दाई, छोडिदिउँ दाई। भोलि के कुन स्टक उडाउने पवन दाई, त्योतिर जाउँ अब।
काङ्ग्रेसका बुढा भाइहरू
मैले
अयोध्या।
आज सर्वोच्च अदालत जानुभयो कि जानु?
नलेजजीलाई, मेरो कमान्डर चाहिँ नलेज हो, नलेज सर हो, उहाँलाई दिएको छु त्यो जिम्मा चाहिँ। अहिले आइसक्नु भयो, मेरो कमान्डरलाई हार्दिक स्वागत छ यहाँ।
बुम बुम नै हो, ठेल्ने नै हो फेरि। बढ्यो भने ठेल्ने हो, घट्यो भने किन्ने हो।
नलेज नलेज दाई नमस्कार।
बढ्यो भने ठेल्ने हो। नमस्कार। घट्यो भने किन्ने हो।
अँ,
त्यही हो, सक्यो, फिनिस। भोलि बढ्ने स्टकको लिस्ट भनिदिउँ त। बरु नभन, मान्छे धेरै आइसकेछन्, अहिले मार्छन् फेरि।
सतीश दाई पनि कति सोझो भनेर तल बस्नुभएको यार।
सेक्टर भन्दा हुन्छ नलेज।
काङ्ग्रेसका बुढा भाइहरू आज सर्वोच्च अदालतको घाम ताप्न जानुभयो कि जानु भएन सरहरू?
जानुहुन्छ भोलि, आज होइन।
होइन, भोलि सार्वजनिक बिदा छ अनि पर्सि लास्ट डेट छ सर, अनि कसरी पार आउला र?
भोलिसम्म गगनमा। भोलि सार्वजनिक होइन सर।
आज बिदै हो।
भोलि सार्वजनिक बिदा होइन, आज चाहिँ हो। तर घाम ताप्नु होइन, उता के अरे थापालाई नै सानेपा बोलाउँछ जस्तो छ। टिकट त चाहियो।
मान्छेले टिकट देउवा पक्षकाले फोन गरेर टिकट माग्न थाल्यो। अब के गर्नु? भोलि खुल्छ, भोलि पेसी हुँदैन, मङ्गलबार पो सोमबार छुट्टी छ, पर्सि त नोमिनेसनको अन्तिम दिन हो।
होइन होइन, त्यस्तो एकदम इमर्जेन्सी केसमा त अदालतले नै फटाफट लिएर गरिदिइ पो दिन्छ, ठ्याक्क यस्ता स्थितिमा राखिदिनु भनिदिन पनि सक्छ क्या।
भोलि होइन, तपाईँको भोलि नै निवेदन दर्ता भएर भोलि नै पेसी त चढ्दैन हौ।
यस्तो हुन्छ क्या, त्यस्तो केसमा त्यत्तिकै हुँदैन। हाम्रो प्रधान न्यायाधीशले पनि स्टोन र खै पखाला लाएर झाडा पखाला लाएर बिरामी छन् अरे फेरि। त्यो चिज भनेको जस्तो एउटा फुल बेन्चले हेर्ने होला, कता के होला।
खारिजै गरिदिन पो सक्नुहुन्छ है फेरि। त्यत्रो महाधिवेशन हुँदा सन्देश बोलाएर बस्ने अनि महाधिवेशन इलिगल के अरे गैर संवैधानिक थियो भन्न मिल्छ? तिनीहरूले गल्ती नै गरेको त्यही 28 गते नै थपक्किन गएर स्टे अर्डर लिएर आएको भए सकिहाल्थ्यो क्या। महाधिवेशन हुनै नदिनु पर्थ्यो। 28 गते चाहिँ चुप्प लगाएर सुतेर बस्ने अनि अहिले आएर चाहिँ महाधिवेशन गैर संवैधानिक छ भनेर हुन्छ। 28, 29, 30 3 दिन नै अदालत खुलेको थियो। भोलिसम्ममा सबै टिकट लिन आइपुग्छ।
के हुँदैछ अरे, के हुँदैछ अरे कहानी? ल म पनि बल्ल फुर्सद भएर आइसकेँ। ल गफ गर्नुहोस् त, अब म सुन्छु मजाले।
सरहरू बोलाउ न, किन हो यसो सन्नाटा? भोलिदेखि त हाम्रो बजार खुल्दैछ।
त्यही त, त्यही त, होइन मेरो पनि बल्ल बल्ल फुर्सद भयो अब।
अब यस्तो सुनसान भएर त कसरी हुन्छ? झ्यामझुम लड्ने हान्ने मारामार ड्याङडुङ पारौँ न खै।
हुँदैन हुँदैन कहाँ अब। हो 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 हो, अब भोलिदेखि यत्रो।
त्यही माथि आज अब सटरडे हो, के हो पारा सरहरू?
यो अब भोलि मार्केट खुल्दैछ, यो राजनीति माहौल पनि गरमा गरमबाट एकदम सेलाउँदै गइसकेको छ। अब त त्यही त।
यसो यसो हलसलका कुराहरू पनि ल्याम होइन।
अब सधैँ हाल्ट नहुने दिन चाहिँ हाल्ट हाल्ट नलेखे नि दाइ, अनि अब भोलि के थाहा हल्टै पो हुने हो कि भनेर लागि लेखिदिनु पर्ने हो।
भन्नुहुन्छ तपाईँहरू। जुन दिन हुनेवाला छ त्यो दिन चुप्प लाएर बस्नु भएको छ अनि कस्तो तालले
त्यो दिन चाहिँ लेख्नु छैन, चुप लाएर बस्नु। यस्तो पाराले नि कसरी हुन्छ? अँ, अनि अब नला लाग्दै नलाग्ने दिन चाहिँ हल्टा हल्टा गरेर लेखियो।
च्याप्पै पार्ने समात्ने।
अब होइन हुँदो रहेछ भन्ने दिन चाहिँ अब नलेख्दा नलेख्दा भोलि फ्याट्ट हान भने को जिम्मेवार त्यसको?
तपाईँहरू खालि घुमन्ते घुमन्ते हल्ट भन्नुहुन्छ। अब भोलि गगनै हल्ट राख्नुहोस्।
अन्त त्यही त।
कहीँ बिहारिस बजार पनि हल्ट लागेको चाहिँ हामीले इतिहास देखाएको थियौँ है प्रवीण सर।
अब भोलि बिहानैको टाइटल मैले भनिदिन्छु, आज पनि हल्ट भन्ने झेल्ने नै हो।
अँ अँ अँ।
किन हो, किन किन बोलिएन भनेको? खोइ बोल्ने मान्छे नै देख्छु त म त सबै।
सबैजना न यता नेप्से नै सबैभन्दा धेरै बोल्ने मान्छे
उम्,
होइन, बोल्ने बोल्ने नै छौँ त यहाँ त।
उम्।
राजन दाई यतिखेर भएपछि बोल्नै बोल्ने।
केही गरी सास फेऱ्यो भने पनि बिस्तारै भेट्छन् दाइले चाहिँ भाउजूले चाहिँ गाली गर्नु चाहिँ बेलाको जतिखेर क्लब आउँछ गनगन गरेर बोले।
उम्। भाउजूसँग त धेरै डराउँदो रहेछन् राजन दाइ तपाईँको मैले पनि थाहा पाएँ।
साथीहरू बोल्नु भएन भने म फेरि त्यो प्रकाश सपुतको बोल माया गीत लगाइदिन्छु है तपाईँहरूलाई।
खुल्याम भनिसक्नु भएको छ, हुँदैन, म घरमा भएको बेला बोल्दिनँ।
बेला नि भएको छ सर अब।
खुल्याम भन्नुहुन्छ त म बोल्दिनँ, घरमा भएको बेला बोल्दिनँ, मिल्दैन भन्नुहुन्छ दाइले। होइन राजन दाइ?
ल, खाना खाने बेला नि भएको छ कि भर्खर। अब कुरा पनि केही छैन।
खाना त पाइन्छ, खाना त पाइन्छ, खाना त पाइन्छ, खाना खान त नआएर त देखाइराख्नै पर्दैन।
हो। अब छुट्टी ल्याउनु पऱ्यो नि त्यहाँ खाना खाने भनेर न्यु बनाएर भए पनि।
मजाले खानु। ए अँ, खाना खाने निउ बनाएर पनि बोल्न चाहिँ मिल्दैन। अब सिधै बोल्न मिल्दैन, ऊ डरायो डरायो भनिहाल्छन्। त्यो भन्दा यसो खाना
होइन, साँच्चै हो खाना।
खाना खान नि पाइन्छ, हाइड्रो किन्दिनँ भन्न नि पाइन्छ, केही भन्न भन्न पाइन्छ।
उम्।
राजेन दाई, तपाईँले मजाले भन्नुहोस्, भन्न पाइन्छ।
किन नपाउने पो हो कि भन्ने डर छ हामीलाई भनेर उहाँ रुँदै हुनुहुन्छ कमेन्टमा साथीहरू, हेर्नु त।
यो गगन हल्ट सल्ट लेख्ने चाहिँ रिमुभै हान्दियो यार माथिबाट।
गगन हल्ट अरे, गगन हल्ट अरे।
गगन हल्ट रे,
घुमन्तेजीले हाल्ट भनेदेखि त्यहाँदेखि जे भने नि।
गगन हल्ट रे।
झनै उल्टो हल्ट भयो अस्ति।
राखेको हो त के को उल्टो।
देवाका पछाडि कति हुस्सु मान्छे रहेछन् बुझ्नुहोस् कृष्णजी भन्नुभएछ। को कृष्णजी हुनुहुन्छ? ए कमेन्टमै हुनुहुँदो रहेछ उहाँहरू दुईजना कमेन्ट भइरहेको रहेछ कृष्णजी र हाम्रो राणाजीको। त्योभन्दा माथि।
हाम्रो हाम्रो पोखराको ल्याक्स दाइले सिमेन्टीमा सुसु गर्नु र घुमन्ते दाइले हल्ट भन्नु उस्ता उस्तै भयो।
उम्, उम्, होइन उस्तै भएन नि। एकजनाले भनेको मिलेको मिले गर, एकजनाले भनेको कहिल्यै पनि मिलेन। अनि कहाँ?
हल्ट त भयो नि, तर तलतिरको हल्ट भयो।
ए अँ अँ, उँधो भयो नि त, एक दिन त भएको हो त, बिर्सिएछु त्यो त। पोजिटिभ भए पो याद हुन्छ, नेगेटिभ भएको बिर्सिहाल्यो नि खल्ली बल्ली। कुरो त्यस्तो हो। अनि भोलिको माहौल त गरमा गरमा छ सदस्यजी सबैतिर के हो कुरो? अघि टिकटकियातिर गएर पनि हेरेँ एकछिन। ए भोलि त, ए भोलि त भनेर बुम बुम भरे बरु क्लब हाउसमा मैले माहौल देखिनँ। भोलि कसैको सबैको मुटु छामेको मैले चिसै भेटेँ क्लब हाउसमा चाहिँ टिकटकियातिर।
तेरिका यार भोलि हामी अस्तिदेखि हो क्या त्यो लन्च यार, अझ त ढिलो भइसक्यो तपाईँ, हाम्रो ऊर्जा सेलाइसक्यो यार।
खै।
भोलि बिहान हुन्छ।
हेर्नुहोस्
त्यसो चाहिँ हो।
उम्।
हेर्नुहोस्, मैले चाहिँ पैसा तिर्नुपर्ने थियो, अलिकति तिर्दिएँ, आज शनिबार भयो नि।
तपाईँले आज के बेचेर हिसाब किताब मिलाउनु भयो त?
कस्टमरमा गर्नु।
बेचेर होइन, खाताबाट पैसा तिर्दिएँ, कहाँको बेच।
ए म त आज बेचेर हिसाब मिलाउनु कि भनेर नि म त बा त होइन भने ठुला बडाहरूलाई त आज पनि यसो
होइन, खाताबाट तिर्दिएँ। त्यही त।
म पनि लोयल कस् म पनि लोयल कस्टमर हो यार ब्रोकरको।
है।
दुई देश दोस्रो तेस्रो दिन म्याक्सिमम् गयो भनेको मेरो अब भोलि आज किनेको छु भने पर्सि।
त्यति साह्रो तपाईँहरू त्यस्तो राम्रो लोयल हुँदा त हामीलाई त के भन्छन् होला यस्ता लो।
अनि दिँदैन त के गर्नु त त्यहाँभन्दा फेरि अब लिमिट दिएन भनौँ भने आफ्नो त्यो चेक बनाएको पहिल्यैदेखि जम्मा जम्मी एक लाखको चेक बनाएको अनि त्यसको तपाईँको कति गुणा दिन्छ। हिसाब किताब क्लियर राखिदिनु पऱ्यो नि त्यहाँ। रेकर्ड हेर्नु सर मेरो भनेर भन्न पाइयो। त्यसो भन्दा हो रहेछ हजुर, तपाईँ हाम्रो लोयलै भनिदिन्छन्। मलाई पनि लोयल तरिकाले दिन्छन् पैसा।
हामीले त पायो भने त घरमै आएर तँलाई उठाइदिन्छु भन्नेसम्म नभनेसम्म कहिले काहीँ त तिरिँदैन। एकचोटि त पोहोर साल अलिक ठिक ठिकै हुँदा त गोली ठोकिदिन्छु तँलाई, यही हो तेरो पारा भन्ने खालको धम्की आएको थियो।
त्यो परिवर्तन दाजुको ब्रोकर चाहिँ छोड्नु पर्यो क्या, त्यतातिर छोड्नु पर्यो।
अँ मुला सागले गोली ठोके म पनि बम पड्काइदिन्छु तेरो भनेर यसो कुरो सुरु मिलाएर अनिखेर उ गरेको थियो।
परिवर्तन सर आउनुभयो भने त्यो परिवर्तन सर अब त्यो चाहिँ फिर्ता लिनुपर्छ भनेर एकपल्ट म मजाक गर्नु पऱ्यो। आउनु नै भएको छैन र आजभोलि।
एकदम उता आजकल त्यो राजनीतिक रुममा, अँ राजनीतिक रुममा हुनुहुन्छ।
अर्को ग्रुपमा जानुहुन्छ नि। सब कङ्ग्रेसहरू भेला भएर नन्दु हाम्रो बुल सर।
नन्दु नन्दु नन्दुजीलाई बिचरा एकदम तनाव छ नन्दुजीलाई लास्ट।
नन्दु फेरि काङ्ग्रेसको भित्रैको प्रतिपक्ष परे फेरि हाम्रो नन्दु सर।
मैले मैले क्लब हाउसमा सबैभन्दा धेरै राजनीतिक।
के काङ्ग्रेस हो नन्दु?
अनि तरुल दलले त राम्रै काम पाएछ त, जाडोमा तरुल पोलेर खाने
अँ।
न।
पार्टी खाने।
92मा।
उम्।
होला।
नन्दु कहाँ तपाईँको काङ्ग्रेस हो, एमाले हो, कट्टर एमाले हो।
बाघको समर्थक हो।
यो यो राजनीतिको सबैभन्दा धेरै टेन्सन, एकदमै अत्याधिकै टेन्सन लिने चारजना मान्छे देखेको छु यो हाउसमा, हाम्रो यो क्लब हाउसमा पुरानो हामी बोल्ने साथीहरूमा चारजनाले चाहिँ एकदम दिल ज्यान एकदम टेन्सन तनाव आफ्नो सारा त्यो इफोर्ट त्यसमै लगाउनु भएको चारजना भेटेको छु।
उम्,
तिनजना चाहिँ भेटेँ मैले। ल भन्नुहोस् त को मिसिङ भयो?
उम्।
उतातिर उता उता छलाङ सलाङवालामा गइनँ है, त्यो रुममा म सुन्दा पनि सुन्दिनँ, त्यहाँ हामीमा हुने रुमको कुरा
ए यतैको यतैको कुरा। अँ।
ल यतै यतैको चाहिँ यस्तो हो, सुन्नुहोस् म भनिदिन्छु ल ल एकैछिन ल।
नम ल हुन्छ, प्रोफेट भाइ भन्नु त।
पहिले हामीलाई गेस गर्न दिनुहोस् न ल।
अरे।
हुन्छ भन्नु।
बाउले किनेको बुलेट छँदैछ, बुलेट।
अँ लोके ओके ओके। हजुर, भन्नु त।
एकजना हाम्रो नन्दुजी, एकजना हाम्रो मिस्टर बुल सर, अर्को एकजना हाम्रो परिवर्तन सर होला। तिनजना। अरू त मैले अर्को एकजना पत्तो पाइनँ।
तपाईँहरूले त्यो भन्दै गर्दा मैले नम्बर नम्बर एकमा हाम्रो तिसलेसक दाईलाई राख्छु, राजन दाईलाई है। नम्बर एकमा एकदमै धेरै तनाव लिनेमा त्यो पोलिटिक्सको बारेमा नम्बर एकमा पर होइन, म एकदम सिरियसली नम्बर एक। नम्बर दुईमा मैले राख्छु हाम्रो नन्दु महाराज दुई है। अँ त्यसपछि तिनमा मैले राखेँ परिवर्तन दाईलाई। चारमा राखेँ चारमा राखेँ मिस्टर बुलजीलाई र पाँचौँमा हाम्रो एकजना होटल बुलजी भन्ने आउनुहुन्छ नि।
उम्, नायब क्ल्यान अहिले त न्युट्री क्ल्यान।
न्युट्री। पाँचजना, यदि पाँचजना चाहिँ एकदम पाँच पाण्डव, पाँच कौरव पाँच पाण्डव भएर चाहिँ एकदम राजनीतिकलाई टेन्सन लिने, तनाव लिने, देशमा केही गर्नुपर्छ, तपाईँहरूकोले नभए यता हाम्रोले गर्छन्, हाम्रोले नभए तपाईँले गर्छन्, तर देश चाहिँ राम्रो बनाउनुपर्छ भन्नेमा उहाँहरूमा हुटुटी चाहिँ छ है यदि पाँचजनामा चाहिँ। नत्र तपाईँ हामी चाहिँ ए यता आज यता रमाइलो गरौँ उता रमाइलो गरौँ, यदि पाँचजनामा चाहिँ देश कुनै पनि हालतमा बनाउनु पर्छ भन्ने छ। हेर्नुहोस्।
यस्तो हो, तपाईँले त्यसमा अलिक करेक्सन गरिदिन्छु म। बनाउनु पर्ने भन्ने त सबैमा छ, तर हाम्रैले चाहिँ बनाउनु पर्छ भन्ने मान्छे छ है उहाँहरूको।
उहाँहरूको हाम्रैले बनाउँछ, तपाईँहरूकोले बनाउनु सक्दैन, तपाईँहरूको हेरिसक्यो हाम्रैले बनाउँछ भन्नेमा छ क्या। मैले भनेकै त्यही त, हाम्रैले बनाउँछ र हुनैपर्छ हाम्रै भन्नेमा पाँचजनामा चाहिँ छ। हेर्नुहोस्, मैले देखेको आफ्नो हुन्छ नि त देखाइ।
दुई दिनमा फेरिन्छ हौ।
तिनवटा चाहिँ मिलाएँ। हाम्रो राजन दाईलाई त म राजन दाईलाई त हामीलाई पञ्च भलाद्मी राखेको मैले, त्यही भएर उहाँलाई त्यता राखिनँ।
होइन।
चारवटामा चाहिँ यो चारवटामा चाहिँ
केटा हो, आफू त बाउले किनिदिएको बुलेट छँदैछ, बुलेट चढ्ने हो हिँड्ने हो।
तेरो बुलेट, मेरो त झन् कार छ।
बा प्रफिटको कार।
तरकारी किन्न जान्छु भन् त गो।
उम्,
यसमा चाहिँ कस्तो छ भन्दाखेरि है, एउटाले चाहिँ हेर्नुहोस् बाउले किनिदिएको बुलेट छ भन्नु, अर्काले मेरो त झन् गाडी छ भन्यो होइन। ठ्याक्कै त्यही बखत चाहिँ माथिबाट एउटा हेलिकप्टर उडेर गएछ होइन। अर्कोले के भन्छ, केटो तरकारी किन्न जान्छु भनेको थियो, गयो अरे हेर्नुहोस्।
ठिक ठिक ठिक।
अब अब बुझाउनु।
एउटा नाम छुट्यो यहाँ, परमहंस महाराज पनि नछुटाउनु है भन्दै हुनुहुन्छ है।
अँ, अँ, त्योभन्दा मलाई एउटा कुरो याद भयो।
मङ्स भन्नु सन्जय।
यो हाम्रो क्लब हाउसमा चर्चित होइन मान्छेले मन पराएका पाँच व्यक्ति कुन कुन हुन् भनेर चार पाँचवटा जति नाम राखिदिन पाएदेखि ठ्याक्क थाहा हुन्थ्यो।
ओहो।
तपाईँ भन्नु त तपाईँको मुख ल यत्रो वर्ष बोलिसक्यो, पाँचजनामा नाम लिनु पर्दा ल तपाईँले भन्नु एकदम आफूले म आफूलाई एकदम मनदेखि लागेको दाइले लिनु त ल पाँचजनाको नाम सन्जु दाई।
पोलै राखिदिनु न, कुरै सिद्धिन्छ।
कहाँ त्यो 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 कुरै अर्कै भयो, भन्नु न, सिधै भन्नु न। एक दुई तिन चार पाँच। पोल राख्नलाई त एकजनाको मात्रै आउला नि त, फेरि सबैभन्दा धेरै भोट भन्ने हुन्छ नि त। पाँचजनामा को कसको नाम आउँछ भन्ने कुरो।
मिला छ कसरी म्याजिक? ए त्यो त खुट्टामा अल्छी छ, सरी।
यथार्थ परकमा रहेर मान्छे नफसाउने गरिकन, यथार्थ परकमा रहेर मान्छे नफसाउने गरिकन गफ गर्नुपर्दा एक नम्बरमा म त आफूले आफूलाई राख्छु।
हजुर, नम्बर एक आफूले आफूलाई राख्नुभयो सन्जु दाई।
दुई नम्बरमा मैले आरबी सरलाई राख्छु। दुई नम्बरमा आरबी सरलाई राख्छु।
तिनमा।
तिन नम्बरमा गइसके पछाडि तिन नम्बरमा मैले परमहंस महाराजलाई राख्छु।
ओके।
चौथो नम्बरमा प्रकाश दाईलाई राख्छु।
बनाइदिन्छु हस्।
पाँचौँ नम्बरमा लक्ष्मी सरलाई राख्छु।
ओके ल।
अनि फेरि बिग्रिन्छ कि त्यसो।
एक नम्बर।
अब पपुलारिटीको कुरा गर्ने हो भने चाहिँ म पनि भनिदिन्छु है। अब फरक फरक तपाईँको विधामा मान्छेलाई
हुन्छ।
प्रश्न जवाफ गरेर त्यसबाट हामीले मान्छे एक दुई तिन बनाउने हो भने त फरक बाटो हुन जान्छ। तर पपुलारिटीकै कुरा गर्ने हो भने म भनिदिन्छु, हाम्रो एक नम्बरमा लक्ष्मी दाई, दुई नम्बरमा हाम्रो प्रकाश दाई र तिन नम्बरमा नेपोली दाई है, र चार नम्बरमा अहिलेको है, अहिलेको यो एक डेढ वर्षको सञ्जालमा हामीले क्लब हाउसमा भेटे मार्फतका मान्छेहरू।
ठिक छ, ठिक छ।
अब चार नम्बर र पाँच नम्बरमा राख्नु पर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँ अब
भयो, मिस्टेक गर्नुभयो तपाईँले, चार
प्रफिट सर।
होइन होइन होइन, म सुन्नुहोस् न, तिन नम्बरसम्म चाहिँ मलाई कुनै यसमा यो दुई मतै छैन होइन।
राखिसक्नुभयो।
अब चार पाँच नम्बरमा चाहिँ हाम्रो जस्तै
एकछिन एकछिन, एक दुई तिनमा को को हुनुभयो?
प्रफिट सर, चारमा आफूलाई राख्न खोजेका हुन् कि
लक्ष्मी दाई, प्रकाश पन्त दाई र नेपोली दाई।
चारमा उनले आफूलाई राख्न खोजेका हुन् कि सर, बुझ्नुहोस् न।
सुन्नु न हो यार तपाईँहरू। अब चार नम्बर, पाँच नम्बर, छ नम्बरमा चाहिँ अब मैले यहाँ दुई तिनजनाको नाम लिन्छु। हाम्रो सिसा दाई, सतीश दाई, आरबी दाई लगायतका मान्छेहरूलाई चाहिँ अब त्यो छ कुराहरू पपुलारिटीको कुरामा है। अब उहाँहरूलाई अलि भित्रैबाट तपाईँहरूले अलिकति डेप्थली चिन्नु भएको छ भने चाहिँ फरक कुरा भयो। यो क्लब हाउसको प्लेटफर्ममा अडियन्सले, मेम्बर्सहरूले कसरी चिनिरहेका छन्, भोट के हिसाबले आउला भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ सिधै भन्नुपर्दा लक्ष्मी दाईले एक सर्ट हान्छन्, प्रकाश दाईले दुई सर्ट हान्छन्, नेपोली दाईले तिन सर्ट हान्छन्। अब वान टू थ्री नै हो अहिलेलाई हामीलाई लन टु वान दाई चाहिएको चाहिँ। तिनजनामा यिनै तिनजना अगाडि आउँछन् ल।
अब तपाईँको कुरो सक्यो। ल ल, यही कुरो पवनजीले भन्न सक्नुहुन्छ, तपाईँले कसरी राख्नुहुन्छ एक दुई तिन राख्दाखेरि?
यो के हो? गर्न यो चाहिँ यो यसको।
अहिले तपाईँले चुज गराउनु पर्दा प्रवीण भाइ, ल यही मासमा
पर्दैन।
यही मासमा यति नै चुनावी प्रतिनिधि छानेर यही 500जना राखौँ, राखियो भने यही क्लब हाउसबाट 500जना चाहिँ भोट हाल्न उम्मेदवार बनाइएर भोट हाल्न लगाइयो भने मेरो विचारमा मैले भन्नुपर्दाखेरि त्यहाँ नम्बर एकमा लक्ष्मी दाई आउनुहुन्छ।
के तपाईँ राजनीतिक परिवेशमा आधारित रहेर भन्दै गर्नुभएको अहिले?
एक्लो होइन, क्लब हाउसकै जुन प्रवीण भाइको कुरा थियो त्यही होइन, पपुलारिटी अनि क्लब हाउसमा यिनै के आधारमा दिने त भन्दा पपुलारिटी क्लब हाउसमा बसेको आधारमा, यो 4-5 वर्षदेखि हामीसँग रहेको आधारमा त्यही गर्नुहुन्छ भने एक नम्बरमा लक्ष्मी दाईलाई आउनुहुन्छ।
त्यो
दुई नम्बरमा उम्मेदवार 5जना राख्दाखेरि लक्ष्मी दाई, प्रकाश दाई, परमहंस, नेपोली दाई र अर्को एकजना कसलाई राख्ने भन्नुभयो, सतीशजी। हाम्रो सतीशजीलाई राख्दाखेरि एक नम्बरमा लक्ष्मी दाई लाई चाहिँ आउँछ भोट। दुई नम्बरमा आउँछ परमहंसजीलाई भोट है, भोट मात्रैको आधारमा। तिन नम्बरमा आउँछ अब त्यही दुईजना मात्रै छाने यार मैले त, तिनजना त कसलाई होला कसलाई होला।
तपाईँ दुईजना भन्नुभएको छ, मैले तिनजना त कन्फिडेन्सका साथ भनिदिन्छु दाइ। ल, हाम्रो रमिता दाईले चाहिँ तपाईँको प्रकाश दाईलाई बिट गर्नु हुँदैन, हेर्नुहोस् दाइ, गर्नु हुँदैन ल।
नगर्नु होला त।
उहुँ, उहुँ, मलाई चाहिँ लाग्दैन।
मैले पनि छान्छु ल, मैले पनि छानेँ।
एक नम्बर त हेर्नुहोस् ए अँ ल पवनजी।
तपाईँको सकेको छैन होला आचार्यजी। सके त पाँचजना। एकजना लक्ष्मी दाई, ल टपमै राख्यो लक्ष्मी दाईलाई।
दुईजना, ए दुई नम्बरमा चाहिँ कमल दाईलाई राख्नुभयो उहाँले।
त्यसपछि प्रकाश सर, प्रकाश सर दुई नम्बरमा।
उम्,
कमल दाले चाहिँ म बहुत थोरै बोल्नुहुन्छ, त्यो भएर अलिक कम राखेको होइन। दुईजनामा प्रकाश सर भन्नुभयो, एक नम्बरमा लक्ष्मी दाई हुनुभयो। अनि नेप्से अप, नेप्से अप एउटा।
तिन नम्बरमा नेप्सेपले खान्न हो यार तपाईँको यार, नेप्से दाई नेप्से
ऊ
हे नेप्से हपले खान्न
फेरि आयो अर्को यार।
चार नम्बरमा प्रोफिट भाइ।
भनेको पत्याउँदिन।
हैट।
झारौँ।
क्लब हाउसमा कन्ट्रिब्युसन दिनु पर्यो नि त ओभरअल।
प्रफिट प्रफिट
आएर त्यसरी बसेर मात्रै हुन्छ?
क्लब हाउसमा कन्ट्रिब्युसन दिँदै गर्दा
यो त
मेरो चाहिँ फेरि तलमाथि हुँदैन, यो दुईसम्म चाहिँ
पनि मासले
कन्ट्रिब्युसन
एक र दुई चाहिँ
ए पवनजी,
धेरै दिने
पवन दाई।
ओ
हो होइन।
हेन्जो भाइ हो, अरू सबै हावा कुरा गर्ने हो।
पवनजी, पवनजीले राक्षसलाई कसरी भुलेको?
नामै सुन्न पाइएन।
अनि हाम्रो एकजना सतीश सर।
हेन्जोलाई म्युट हान न, हेन्जोलाई म्युट हान न।
मलाई अटाउनु परेन।
एलेक्स एलेक्स सर पनि छुट्नु भयो, ए, छ र एलेक्स सर अर्को एकजना,
प्रकाश दाईहरू हुनुहुन्छ त। प्रकाश दाई,
ए यार
अर्को
एलेक्स दाई।
तपाईँहरू।
ल दाजुहरू सबजना रेडी हुनु।
एकजना।
आज दोस्रो हप्ताको गोल मिटको होइन हेन्जो सेसन तपाईँहरूसँग सुरुवात हुन आँटेको छ।
के भर्खरै हुने हो के हो?
भर्खरै।
अब सुरु हुन आँटेको।
हेन्जो
कहाँबाट आउँछौँ त? कहाँबाट आउने त हामी गुगल मिटमा?
लिङ्क राखौँ लिङ्क।
रोहित राजा।
ए हेन्जोजी, अहिले डोरी फाल्नु पर्यो नि, कसरी आउनु त? अस्ति आउन खोजेको डोरी नै फाल्नु भएन।
अब सुरु हुन आँटेको छ। म चिया बनाउँछु 15-20 मिनटमा।
ल हेन्जो फर्ममा, हेन्जो फर्ममा हुनुपर्छ ल।
15-20 मिनटमा चिया खाएर आउँछु, त्यसपछि हामी दह्रो गफ गर्नेछौँ।
ल ल ल ल ल, हाम्रो कन्टिन्यू गरौँ हाम्रो।
तर 45 मिनट मात्रै भन्छ क्या, त्यही भएर अलिक गिद्दी छ क्या। हामी डिस्कर्ड बनाउनु पर्छ होला, डिस्कर्डमा 100 100जना जति छिर्न मिल्छ होइन। चाटैसँगले डिस्कर्डतिर बस्नुपर्छ क्या, के छ यार विचार?
बस्न त यहीँ बसे नि हुन्छ नि, त्यता किन जानु पर्यो र?
यहाँ बसेर अनि कसो गर्ने अनि? म चाहिँ लाइभ आउनु युट्युबमा दाइ।
त्यो गरे पनि हुन्छ।
मेरो मेरो भोटिङ सकेकै थिएन यार, हेन्जो सरले गीत गाइदिएर यार।
ठिक छ। सरी सरी, ल पवन दाइ जाओस्, म 15 मिनटमा चिया सिया तयार गरेर आउँछु नि त हौ।
एक लक्ष्मी दाई, छजनाको नाम लिएँ मैले। एक लक्ष्मी दाई, हाम्रो प्रकाश सर, त्यस पछाडि हाम्रो नेप्से अफ प्रोफिट, अनि त्यहाँबाट हाम्रो सतीश सर र एलेक्स सर। सन्जु बाबाको नाम चाहिँ लिइनँ है मैले, सन्जु बाबालाई अर्कै क्याटेगोरीमा राखेको छु।
नेपाली दाईलाई छुटाउनु, नेपाली दाईलाई तपाईँको उसमा लिस्टमा पर्नु भएन।
ए नेपाली सरले त भोटाउनु भएन यार, फेरि यार गाह्रो भयो त।
पवन दाई, मैले भनिरहेको छु त, एक दुई तिन नम्बरमा लक्ष्मी दाई, प्रकाश दाई र नेपोली दाईले हान्ने हुन् कि सिधै। ठुलो कुरै छैन यहाँ। तपाईँहरू कस्तो कन्फ्युजन भएको यो कुरामा यहाँ? ल राखौँ न, ल चान्स मारौँ यहाँ।
मैले किन आजभोलि माथि आएर बोल्नु बहुत कम बोल्नुहुन्छ क्या, उहाँको त्यो समाचारमा चाहिँ जस्तो योगदान चाहिँ जे होस् भने हामीले बिर्सन नसक्ने योगदान छ हेर्नुहोस्।
अब मैले रोज्छु, मैले रोज्छु, ल मेरो पालो। एक नम्बरमा ओके ब्रो, दुई नम्बरमा प्रोफिट भाइ होइन, तिन नम्बरमा
उम्,
राजा।
के भने यार?
राजा अलिक बढी उ गर्छन्, बढी ल्याङ ल्याङ गर्छन्। जे होस्, अब एक र दुईलाई मैले रोजेँ ल। ओके ब्रो र प्रफिट भाइ।
विवेकलाई चाहिँ बिर्सिनु हुँदैन है सरहरू, मैले बिर्सेछु।
विवेकजीलाई बिर्सिनु भयो तपाईँले।
ए अँ, विवेक सर बोल्नुहुन्न, उहाँले डिस हान्नुहुन्छ
अब
आजको रूपमा मैले हो नि त फेरि।
त्यो भित्रबाट, रेकर्डबाट हान्नुहुन्छ उहाँले, त्यही पनि उहाँ त पर्नुहुन्छ, ठिक छ।
कमेन्टमा हेरेर याद गरेँ।
उहाँ फेरि अलिक सिनियर मध्ये पर्नुभयो नि त, किन मैले चाहिँ केटाहरू थरीबाट रोजेँ।
त्यो बिदा दिँदा फेरि नेप्से विवेकजी, हाम्रो मितज्यू, एलियनहरू पर्नु होला नि त।
अँ ए सरी सरी, अँ त्यहाँबाट त्यसो हाम्रो के अरे कङ्गाल सर पनि जुनियर ग्रुपमै पर्नुहुन्छ नि, उमेर सानो छ नि त उहाँको।
उतापट्टि जानु होला नि त।
किन अरू त सिनियर टोली हुन् बुढाहरू होइन, यी फुच्चे टोलीहरू मध्येबाट उमेर सानो भएका के।
तिर छानौँ, महामन्त्री पछि छानौँला के, अहिले सभापतितिर जाउँ।
त्यही त, त्यही त। अब ल, अब कसले लु सतीशजी ल।
सिरपेज सिरपेज ब्रो।
अँ, सतीशजी, श्रीजी, केही के छ? तपाईँहरू कता बिजी हुनुभयो? श्रीजी पनि आउनुभएको रहेछ त यता।
भाइलाई छुट्यायो भने चाहिँ म विद्रोह गर्छु है, प्रोफिट भएको योगदान बेग्लै छ नि यो हाउसमा।
होइन, ठाउँ लिन मैले पनि टप टेनभित्रमै ठाउँ लिन्छु लिन चाहिँ होइन। म फेरि कुनै कुरामा पनि भावनात्मक हिसाबले जोडिन्न कि दाइ, रियालिटी हिसाबले जोडिन्छु हेर्नुहोस् होइन। त्यही हो, मैले भनिसकेँ। लक्ष्मी दाईले एक नम्बरको उपाधि जित्छन्, दुई नम्बरमा प्रकाश दाई, तिन नम्बरमा हाम्रो तपाईँको गएर नेपाली दाई, चार नम्बर, पाँच नम्बर, छ नम्बर हाम्रो शशि दाई, आरबी दाई, सिसा दाई लगायतका मान्छेहरू आउँछन् हेर्नुहोस्।
सभापति भनिसक्यो।
त्यसपछि भनेको अनि हाम्रो
दाइ त निर्वाचन अधिकृतै भइहाल्नु भयो नि।
अनि अनि होइन होइन, हाम्रो कमल दाई पनि चार पाँच छमा पर्ने मान्छे हुनुहुन्छ है उहाँ पनि। त्यही नै हो। 10 नम्बरभित्र मैले नाम देखाउँछु।
अर्को जेनजी क्याटेगोरीहरू नै छ नै फेरि।
हजुर दाई।
जेनजी क्याटेगोरीमा अरू नै छ नै फेरि। जेनजी क्याटेगोरीको फेरि नम्बर टपमा हाम्रो नलेज सर पर्नुहुन्छ एउटा क्याटेगोरीमा।
अँ, हो।
म यो सभापति, कसैलाई आपत्ति भए रिमुभ हानिदिउँला।
के प्रोग्राम चल्दैछ सरहरू?
त्यो त मानेको हामीले। नेप्सेप मैले चाहिँ मैले चाहिँ नाम लिएँ है, तपाईँको नाम लिएँ नेप्सेपजी। तपाईँ
ब्रदरहरूको के छ, के प्रोग्राम चल्दै हो यो? लौ न, हामी पनि थाहा पाउँ।
होइन, यो यो हामी यत्रो वर्ष बस्यौँ, तपाईँले क्लब हाउसमा पाँचजनालाई छान्नु पर्दाखेरि यो क्लब हाउसमा बोल्ने अब तपाईँको होइन, अब एउटा सबै विधामा परिपूर्ण भएको मान्छे को कसलाई छान्नुहुन्छ?
आफ्नो आफ्नो भाइब छ कि दाइ यहाँ केटाहरूको। हरेक विधामा त मैले लक्ष्मीलाई राख्दै राख्दिनँ नि। क्लब हाउस पपुलारिटीको बारेमा कुरा गरे हो त अघि त हामीले। म लक्ष्मी दाई राख्दै राख्दिनँ, थोरै लक्ष्मी दाईलाई राख्छु एक नम्बरमा यार।
पपुलारिटीमै जाउँ ल।
त्यत्रो दोहोऱ्याइ दोहोऱ्याइ भनेर सोधेर अनि तपाईँसँग बल्ल पो जवाब दिए हो त।
त्यसो होइन कि त्यो सबैको लागि भन्ने हो कि आफ्नो लागि मन परेका भन्ने हो?
तपाईँको लागि मन परेका।
हो, त्यो कुरो चाहिँ गरौँ।
ए भगवान, आफ्नो लागि पनि के हिसाबले मन परेका भन्ने होला नि त लारा दाई।
ल ल ल ल ल ल ल ल ल। ल दाजुहरू ल।
लगायत यतिले चाहिँ मन पराउँछन् होला
तापक्रम बढ्यो।
आफ्नालाई
है भन्ने।
तापक्रम बढ्यो, ज्वाला सोला
त्यस्तो।
त्यो हरेक कुराले मन पराउने भने मैले नेपाली दाइलाई नै अगाडि राख्छु दाइ ल।
फुट्यो यहाँनिर। तापक्रम बढ्यो, ज्वाला सोला फुट्यो।
त्यसपछि सिसा दाइलाई ल्याउँछु म फेरि। त्यसपछि
यहाँ सबैजनाको मुटु।
कुरो मोडिन्छ नि दाइ त्यसरी त।
ए प्रवीण चाहिँ के यार तिमी यार, आऊ यार यता गुगल मिटतिर यार।
ए त्यस्ता गुगल मिट सुगल मिट काम छैन। यो पढेर अरेर चाहिँ बजार कमाएर खाने केटा छोडिदियो कुरा।
लिङ्क राख्नु पर्दैन, कसरी जानु?
हामी गुगल मिटतिर बस्ने यार अब यार।
एकछिन छोडिदिनु त्यो कसैलाई क्यालकुलेसन व्यक्तिगत रूपमा कसैको यहाँ सन्जु सर अलिकति गरिसक्नुभयो होइन, त्यता हामी नजाउँ। जे जस्तो भए पनि हामीले लगभग सबैलाई
ठिक छ, ठिक छ। हामी यो यसलाई बिट मारौँ लाएर त यार।
हाम्रो यहाँ सबै साथीहरू एकदम चाहिँ रेस्पेक्टेड हुनुहुन्छ सरहरू होइन, साथी सरहरू, भाइहरू, प्रोफेट भाइहरू। अब आफैलाई आफैलाई चोर भन्नुहुन्छ त्यो चाहिँ म जान्दिनँ होइन, तर म भाइ हो हाम्रो।
फेरि होइन, तपाईँहरू मलाई जे भनेर खुसी हुनुहुन्छ म त्यो बनिदिन्छु के।
फेरि।
मतलब के हो भन्दाखेरि नि अहिलेको वर्ल्डले के चाहिरहेको हुन्छ भन्दाखेरि दाइ सुन्नु न, अहिलेको समाजले अहिलेको विश्वले के चाहिरहेको छ भन्दाखेरि पवन दाइ, तपाईँको दृष्टिकोण मन पराउँदैन कि उसले, उसको दृष्टिकोणबाट के ठिक लागेछ तपाईँले त्यो भनिदिनु भयो भने मन पराउँछ कि पवन दाइ, बुझ्नु भएको छैन यो कुरा तपाईँले?
सर आउनुभयो, परिवर्तन सर आउनु। चाहिँ तपाईँको दार्शनिक कुरा गरे यार भाइले यार, आइडियल यार विचार।
ओ सतीश दाइ मलाई मोडिदिनु न हो।
यो भइरहेछ क्या दाइ, हामी त्यसरी नै।
ल म ए मोडिदिनु हेर चाट राख्ने हो।
छाटेन अब। अब हल्का हामी मिटतिर जानुपर्छ क्या दाइ।
मजाले म चिकन पकाउँदैछु सरहरू हेर्नुहोस्, तपाईँहरू गफ गर्दै गर्नुहोस्। परिवर्तन सरलाई बोलाउनु त, परिवर्तन सरलाई माथि बोलाउनु पऱ्यो यार, तान्नु तान्नु सरहरू।
पकाउँदै हो कि बनाउँदै हो कि हो कुरो?
ए अँ पकाउँदै त्यसो।
कसरी बनाउने हो?
यसलाई मस्त फ्राई गरेर एकदम व्यवस्थित तरिकाले बनाउँदैछु सतीश सर। परिवर्तन सरलाई
मस्त तबेमे फ्राई करके।
एक्लै छु यार म, गाह्रो भयो यार मलाई। कहाँबाट भेट्नु यहाँ? परिवर्तन सर माथि आउनुहोस्, हामी एकछिन गफ गरौँ।
ल को को आउनुहुन्छ त्यतै भेटौँ यार, आउने जतिसँग गफ गर्छु त्यता, आउनु नआउने जति अब यतै गफ गर्नु।
कता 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 कता?
लिङ्क माथि हालिदिएको छु है।
यो हान्जो राजा तपाईँ पनि अचकल्टो हुनुहुन्छ कि मान्छे हो, अघि नै हाल्नुपर्ने हो, अनि त्यसपछि 5 मिनट ब्रिफिङ गर्ने हो।
हेर्छु।
तपाईँ यहाँ पहिला ब्रिफिङ गर्नुहुन्छ अनि बल्ल अहिले निस्किने बेलामा हालिदिन्छु अनि जान्छु कि के भइरहेछ नि तपाईँको, कहीँ कहीँ बिग्रिरहेछ कुराहरू। सधैँ मैले तपाईँलाई सिकाउन सक्दिनँ नि त राजा। पिप्दा के हो, तपाईँ त हात हानौँ त भन्नुहुन्छ त, ल हान्ने हो तपाईँलाई।
कोड हानौँ न कोड, एन्जोको कोड हानौँ न के छ?
ए अँ,
एन्जो कोरी कहाँ गयो फेरि?
अस्ति पनि त्यही कोड नपाएर मान्छे नगएका हुन् कि हान्छ राजा, कोडै दिइरहेको छैन तपाईँले, अनि कसरी मान्छे जानु त्यहाँ?
यो मेरो इयरफोन कहाँ गयो फेरि? गाह्रो छ मलाई पनि।
धर्काले के भन्छ त, भोलिको बजार कता दिँदै आइरहेको?
सिधै डाउनफल, सिधै डाउन,
सिधै तलतिर।
सिधै तलतिर।
तनाव भयो। खोइ यहाँ त जानै मिल्दैन त।
हेन्जो गुरु कथा वाचन कतिखेर सुरु हुन्छ हौ?
ल अब अर्को एउटा पोल राखौँ। सेयर मार्केटमा काम नलाग्ने माथि आएर बोल्ने पाँचजना। ल।
अझै पनि प्रोफिट सर अझै पनि सतीश सर यस्तो यो डिजिटल भिखारी
अरे।
ए, यो एक नम्बरमा सन्जु बाबा है, यो एक नम्बरमा सन्जु बाबा राख कसैले, एक नम्बरमा सन्जु बाबा।
भन्नुहुन्छ होइन कि?
ए ल्याउने बुढा तिमी आएर।
यस्तो यस्तो सतीश सर यस्तो रक्सी खानलाई।
भोटिङ गरौँ।
पाँचजना मध्ये।
काम नलाग्ने एक नम्बर काम नलाग्ने, दुई नम्बर काम नलाग्ने, बोलेर काम नलाग्ने मान्छे पाँचजना। त्यो पनि।
सुन्नु सुन्नु सन्जु।
एक नम्बर तिमी।
सतीश।